हाम्रो गीत प्रमोट भनेकै मिडियाले गरिदिने हो हैन, अब पत्रकारहरूले गरिदिनुहुन्छ, अनि पो दर्शकको हात हातमा अब अहिले त भनौँ मोबाइलमा पुग्छ भनौँ हैन।
उम्, उम्, उम्,
त्यही हिसाबले यसलाई त्यस्तरी नलिउँ जस्तो लाग्छ।
लगभग 5वटा खेलिसकेँ।
अहँ,
तिनीहरूमा कुनै पनि त्यस्तो राम्रो मार्केट चाहिँ लिएन।
यो फ्याङ्ला माया गीत रेकर्ड भएको लगभग 3 महिना क्रस भइसक्यो हैन।
उहुँ,
टिकटकमा पनि हालेको थियो, धेरैले मन पराउनु भयो।
उम्,
अनि त्यसपछि अब म्युजिक भिडियो बनाउने क्रममा यो 3 महिना जति लाग्यो भनौँ न हैन।
उहुँ,
यो भिडियोमा यस्तो गर्यो उस्तो गर्यो भन्दाखेरि अलिकति नहोला, राम्रो नहोला। अब भिडियो आएपछि दर्शकले मूल्याङ्कन गर्ने चिज हो हैन।
पहिलेदेखि सागर घिसिङजी भनेपछि त अब तामाङ इन्डस्ट्रीमा त अलिक ठुलै हुनुहुन्छ नि त, अनि ड्रिम कम ट्रु जस्तै हो।
उहुँ,
अब कसरी खेल्न जुर्यो भने उहाँले भन्नुभयो, कुरा गर्नुभयो, सो मैले नि मिहिनेत गरेँ।
अहँ। बाल्य
फ्याङ्ला मायाका टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरूले म प्रति एउटा विश्वास लिनुभयो, मलाई एउटा मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु यहाँ सबैजनालाई।
यो गीत चाहिँ यस्तो छ, अब के भन्छ टिकटकमा अलिअलि सुन्नुभयो, नसुने भए पनि यहाँ मार्फत म अलिकति गुनगुनाउन चाहन्छु। फ्याङ्ला माया मुदिङ झलाएङा नेसिताङसी सक्सेन जे बजाबा बिला एङा ताङ बमराङसी सक्सेन जे बजाबा बिला एङा ताङ बमराङसी।
Welcome to Tamang Online TV.
Lasso फ्याफुला जबडन डेन मला सेम नाङ्रेन तोथन मलाई धर तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। मेरो नाम हो जगत घिसिङ। तामाङ अनलाइन टिभीको टोली फेरि पनि नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छौँ। पक्कै पनि यो एपिसोडलाई, यो इन्टरभ्यूलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र जति पनि सोसल मिडियामा चाहिँ यो लिङ्कलाई सेयर गर्नुहोला। र यतिखेरसम्म पनि हाम्रो तामाङ अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनमा क्लिक गर्नुहोला। भन्दै पक्कै पनि आज एउटा एपिसोडमा हामीले नयाँ अतिथिहरूलाई चाहिँ यस कार्यक्रममा निम्ताएका छौँ। फ्याङ्ला माया सुटिङ सम्पन्न भइसकेपछि अब यसको रिलिजिङको तयारी अवस्थामा छ, के कस्तो हुँदैछ पक्कै पनि तपाईँले टिकटकतिर हेर्नुभएको छ, टिकटकतिर तपाईँले पनि एक्टिङ गरिसक्नु भएको होला यो गीतमा फ्याङ्ला माया। पक्कै पनि टिकटकमा जति भए आम तामाङ श्रोता दर्शकको मनमा एकदमै मन पराएर चाहिँ बिच्न सफल एउटा गीत हो फ्याङ्ला माया। त्यो गीतमा जति पनि सोसल मिडियाको पनि एकदमै नम्बर 1 मिडिया चाहिँ फेसबुक मिडिया हो। त्यसपछि पछिल्लो चरणमा टिकटकले पनि अलिकति सोसल मिडियामा चाहिँ यो गीत सङ्गीतलाई प्रमोसन गर्नको लागि चाहिँ टेवा पुर्याउँदै आएको छ। टिकटकमा हिट गीत हो यो फ्याङ्ला माया। यसै फ्याङ्ला माया टिमको टोली जस्तै यसै टिमलाई हामीले आजको कार्यक्रममा मैले अतिथिको लागि निम्ताएका छौँ। उहाँसँग एकदमै यो गीत सम्बन्धित रहेर र उहाँको करियरको बारेमा के कस्तो छ त्यो कुराकानीहरू हामीले गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ फ्याङ्ला मायाको गायक अजय लामा र त्यसै गीतमा एउटा मोडलिङ गर्नुभएको तामाङ गीत सङ्गीतको चाहिँ एउटा चर्चित नायक हुनुहुन्छ सागर घिसिङ र नव मोडल भन्छु म। र यसै गीतमा चाहिँ एउटा मोडलिङ गर्नुभएको छ फिमेल पार्टको ममता मोक्तान। उहाँहरूलाई मैले कार्यक्रममा निम्ताएको छौँ। स्वागत गर्न चाहन्छु उहाँहरूलाई। स्वागत छ यहाँहरूलाई तामाङ अनलाइन टिभीमा।
हजुर नमस्ते।
धन्यवाद।
हजुर
पक्कै पनि यो फ्याङ्ला माया एकदमै अहिले बजारमा चाहिँ टिकटकमा सुपर डुपर हिट भएको अवस्था छ है। अब जस्तै हाम्रो सागर घिसिङ सेतो कोटमा चिटिक्क परेर बसिराख्नु भएको छ, पक्कै पनि हिरो मान्छे होइन, हिरो जस्तो मान्छे त त्यसै त हिरो, उसै हिरो। अनि पछिल्लो चरणमा म्युजिक भिडियोमा जम्दै गरेको हिजो तामाङ कथानक चलचित्र घ्राणबाट चाहिँ उहाँ एकदम चर्चा परिचर्चाको शिखरमा रहन सफल र पछिल्लो गीत सङ्गीतमा चाहिँ एउटा मोडलिङको भूमिकामा उहाँ एकदमै व्यस्त हुनुहुन्छ। अनि त्यसपछि नव मोडल ममता मोक्तान, गायक अजय लामाबाट म कुराकानी सुरुवात गर्न चाहन्छु।
हुन्छ।
सुटिङ सकिएको छ होइन, टिकटकमा सुटिङ यो जस्तो भिडियो रिलिज नहुँदै पनि चाहिँ टिकटकमा एकदम हिट भइसकेको छ गीत है।
हजुर हजुर हजुर।
अब भोलि यसको भिडियो चाहिँ सुटिङको दौरानमा कस्तो बनेको छ?
सर्वप्रथम त सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो नमस्कार। म अजय लामा गायक। अनि त्यहाँदेखि लिएर यो अहिले हामी इन्टरभ्यूमा छौँ तामाङ अनलाइन टिभीको प्रस्तोता जगत घिसिङ अनि क्यामराम्यान विकास दिव्यञ्जन दाईलाई धेरै thank you भन्न चाहन्छु, किनभने हामीलाई सम्झिनु भयो होइन। अनि दोस्रो कुरा रह्यो, अब हामी यो गीत गर्दै गर्दाखेरि यो गीत लगभग यो फ्याङ्ला माया गीत रेकर्ड भएको लगभग 3 महिना क्रस भइसक्यो होइन। टिकटकमा पनि हालेको थियो, धेरैले मन पराउनु भयो। अनि त्यसपछि अब म्युजिक भिडियो बनाउने क्रममा 3 महिना जति लाग्यो भनौँ न होइन। अनि गर्दै गर्दाखेरि लगभग 4-5 दिन जति भयो होला सुटिङ सकेको। सुटिङ एक्सपिरियन्स एकदम राम्रो भयो, के अरे कामहरू राम्रो भयो, बहिनीले पनि राम्रो गर्नुभयो। हाम्रो अब सागर घिसिङको त कुरै नगरौँ, उहाँले राम्रो गर्नुभएको छ। जे होस् एकदम राम्रो बनेको छ। अब आशा छ सबैले मन पराउनुहुन्छ।
अब जस्तै तुलनात्मक हिसाबले अहिले नेपाली गीत सङ्गीतसँग च्यालेन्ज दिनुपर्ने चुनौती चाहिँ हाम्रो तामाङ गीत सङ्गीतमा छ होइन।
हजुर
अब यसै पनि अडियो त टिकटकमा हिट भइसक्यो, हामी सबैले सुनिसकेको अडियो त एकदमै राम्रो छ। भिडियो मेकिङको पार्ट होइन, भिडियोले मागेको एउटा प्रोपर्टीहरू चाहिँ युज गर्नुभएको छ।
हजुर, एकदम कोसिस हामीले गरे हो होइन। अब अहिले नै हामीले यो भिडियोमा यस्तो गर्यो उस्तो गर्यो भन्दाखेरि अलिकति नहोला, राम्रो नहोला। अब भिडियो आएपछि दर्शकले मूल्याङ्कन गर्ने चिज हो। अहिले मैले यहाँ यस्तो भयो अरे उस्तो भयो भने फुर्ती लाउरा रे, भोलि पर्सि अलि त्यो अनुरूपको भइदिएन भने राम्रो हुन्न।
टिकटकमा चाहिँ सबैले अब टिकटक गरेको अवस्थामा अब चर्चित नायकदेखि नायिकासम्मले चाहिँ मोडलिङ गर्नुभएको छ, त्यसमा टिकटकमा चाहिँ होइन उनीहरूले अब फिचरिङ गरेको छ भनेपछि त धाक लाउनु नै मिल्यो नि त होइन, टिकटकमा हिट भइसक्यो नि त, कस्तो अनुमान गर्नुभएको छ?
हजुर। तर मेरो चाहिँ त्यस्तो सोच कहिल्यै रहेन। योभन्दा अगाडि पनि मैले गीतहरू गरेँ, तर म चाहिँ अब अलिकति स्लो ढङ्गमा एकैचोटि उफ्रिएर जाने किसिमको अलिकति त्यस्तो परिनँ। अलिकति स्लोमै जाउँ, राम्रो गर्दै जाउँ होइन। अब दर्शकले रुचाउनुहुन्छ। अझ टिकटकमा यति मन पराइदिनु हुन्छ भने अब हाम्रो अहिले सागर घिसिङले गर्नुभएको छ, हाम्रो बहिनीले त्यत्तिकै मिहिनेत गर्नुभएको छ भनेपछि राम्रो भएको छ, मलाई राम्रो लागेको छ। अब बाँकी भिडियो आएपछि अब दर्शकको हातमा छ यो सबै कुरा।
उहाँ अजय लामा हुनुहुन्छ, यो फ्याङ्ला माया गीतको गायक। हामी यतिखेर इन्टरभ्यूको बसाइमा छौँ। हामीसँग मोडल हुनुहुन्छ ममता मोक्तान र चर्चित तामाङ गीत सङ्गीत क्षेत्रको तामाङ चलचित्र जगतको चर्चित नायक सागर घिसिङ हामीसँग छौँ। पक्कै पनि फ्याङ्ला माया अजय लामाको चौथो गीत हो। सुरुमा चु ह्युल ह्योङजी सङ्गुलसे, त्यसपछि तल तल बेसी झरेर, अनि त्यसपछि आँखैमा गाजल, यो गीतपछि अहिले फ्याङ्ला माया तामाङ भाषाको एउटा लभ सङ छ। मैले प्रायः जसो भन्ने गरेको छु, तामाङ गीत सङ्गीतमा चाहिँ हिजोदेखि आजसम्म आउँदा पछिल्लो चरणमा अहिले तत्कालीन अवस्थामा चाहिँ एउटा लभ सङहरूको चाहिँ प्याटर्न एउटा बजारमा चलन चल्तीको अवस्थामा आइसकेको छ। त्यसै लभ प्याटर्नलाई समातेर चाहिँ अजय लामाले पनि हिजो सेलो गीत सङ्गीतमा जति जम्दै गर्दाखेरि पछिल्लो चरणमा चाहिँ फ्याङ्ला माया लिएर आइसक्नुभएको छ। यो सुटिङ सकिसकेको छ, पक्कै पनि एक दुई दिनमा यो भिडियो रिलिज हुनेछ, पक्कै पनि तपाईँले यो भिडियोलाई हेर्न सक्नुहुनेछ। अनि म अब मोडल ममता मोक्तानसँग आउँछु।
हजुर, लास्ट
अनि जस्तो फर्स्ट टाइम हो कि यो तपाईँको, पहिला पनि खेल्नु भएको थियो?
फर्स्ट टाइम चाहिँ होइन, मैले लगभग 5वटा खेलिसकेँ। तिनीहरूमा कुनै पनि त्यस्तो राम्रो मार्केट चाहिँ लिएन, तर एउटा हजुर।
जस्तै 5वटा खेलिसक्नु भएको रहेछ होइन। जस्तै हामीले अब नजिकबाट हेर्दा पनि थाहा पाएको थिएन क्या होइन। अब जस्तै ममता मोक्तानले पहिला भिडियो कुन खेल्यो त्यो अब जस्तो आफैले थाहा हुने भयो होइन, सीमित मान्छेले थाहा हुने भयो, तर आम पब्लिकले चाहिँ थाहा नहुने भयो होइन। पछिल्लो चरणमा फ्याङ्ला मायामा चाहिँ तपाईँले फेरि अब जस्तो चर्चित नायकसँग खेल्नु भएको छ नि होइन, त्यसै त्यसै त सायद त जुड्दैन होइन।
हजुर।
अब चर्चित नायकसँग एउटा अनुहार देखिसकेको, अनुहार बिकिसकेको मान्छेलाई आफ्नोसँग एउटा जोडी भएर खेल्न त गाह्रो हुन्छ नि होइन। यो कसरी जुर्यो तपाईँलाई?
त्यो त उहाँ मेरो आफ्नै गाउँको दाइ हो, अनि खेल्ने रहर चाहिँ थियो पहिलेदेखि। सागर घिसिङजी भनेपछि त अब तामाङ इन्डस्ट्रीमा त अलिक ठुलै हुनुहुन्छ नि त, अनि ड्रिम कम ट्रु जस्तै हो। अब कसरी खेल्न जुर्यो भनौँ भने उहाँले भन्नुभयो, कुरा गर्नुभयो, सो मैले नि मिहिनेत गरेँ।
बाल्यकालदेखि चाहिँ अब मोडलिङ गर्छु भनेर एउटा इन्ट्रेस्ट राखिराखेको होइन, त्यो कुरा चाहिँ उहाँलाई थाहा भएको। अनि त्यसै पछिल्लो चरणमा अब दुई चारवटा भिडियो पनि खेलिसकेको होइन। अजय लामाको चाहिँ नयाँ गीत फ्याङ्ला माया आउँदाखेरि चाहिँ सागर घिसिङसँग जम्छ, केसँग खेल्ने हो भनेर आउँदाखेरि जुरेको हो।
त्यस्तो पनि होइन, अब अफर त उहाँले नै गर्नुभएको हो अफकोर्स, अनि त्यही पनि मैले नि हेरेँ। पहिला त गीत गर्दाखेरि मलाई तामाङ भाषा आउँदैन त्यति, अनि I was like अब कस्तो हुन्छ नि गाह्रो भयो।
अब त्यही पनि गीत सुनेर अब कण्ठ पनि गरेँ, मिनिङहरू बुझेँ, अनि त्यही हो जस्ट कनेक्सन।
यस तामाङ भाषा नबुझेको अवस्थामा कण्ठ गरेर एक्टिङ गर्दा चाहिँ साह्रो गाह्रो के हुँदो रहेछ?
पहिला मिनिङ थाहा नभएर गाह्रो हुँदो रहेछ। त्यसपछि सागर दाइले, अजय दादाले अनि मेरो आपा आमा सबैले लाइक हेल्प गर्नुभयो नि त, यसको मिनिङ यो हो यो हो भनेर।
ए जस्तो आपा आमाहरूले मिनिङमा हेल्प गर्नुभयो, जस्तै यो मोडलिङ क्षेत्रमा चाहिँ छोरीले काम गरोस् र तामाङ समुदायमा नाम राखोस् भन्ने जस फ्यामिली ब्याकग्राउन्डबाट पनि सपोर्ट छ हो।
पहिल्यैदेखि जे कुरामा पनि सपोर्ट थियो।
ओके, फेरि म अब चाहिँ आउँछु चर्चित नायक सागर घिसिङसँग। अनि दाजुभाइ, हामीले त धेरैचोटि अब यस्तो तामाङ मुभी होइन गर्दै आउँदाखेरि पछिल्लो चरणमा चाहिँ म्युजिक भिडियोमा जम्दै आउनु भएको छ है। जस्तो पछिल्लो चरणमा पनि हामीले इन्टरभ्यू लिइसकेको थियौँ तपाईँको बारेमा, उहाँको बारेमा चाहिँ कुनै डिटेल चाहियो भने पक्कै पनि यही तामाङ अनलाइन टिभीको अर्को एपिसोडतिर नायक सागर घिसिङसँगको अन्तर्वार्तामा तपाईँले डिटेल पाउन सक्नुहुनेछ। आज भने हामी पक्कै पनि यो फ्याङ्ला मायासँग सम्बन्धित रहेर मात्रै कुराकानी गर्नेछौँ। अनि जस्तो फटाफट छ नि हिजो आज तपाईँको तामाङ गीत सङ्गीतमा चाहिँ यसको रहस्य के हो?
यसको रहस्य त अब के भनौँ, साथीभाइहरूले सम्झिनुहुन्छ होइन, काम दिनुहुन्छ। सर्वप्रथम त सबैभन्दा पहिला म मेरो फ्याङ्ला मायाका टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरूले म प्रति एउटा विश्वास लिनुभयो, मलाई एउटा मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु यहाँ सबैजनालाई। अनि specially thank you Tamang online टिभीलाई, तपाईँहरूले सधैँभरि हेरेर साथ दिनुहोला। स्पेसली हाम्रो जगत घिसिङ दाजुभाइलाई अनि हाम्रो क्यामरामा हुनुहुन्छ चर्चित व्यक्ति विकास देवयोञ्जनज्यूलाई धन्यवाद दिन चाहन्छु। अनि यहाँले सधैँ झैँ हेरेर साथ दिनुहुनेछ, thank you so much. त्यही हो, अब गीत सङ्गीत अब अहिले बजारमा निकै चलिरहेको क्रममा होइन, साथीभाइहरूले सागर घिसिङलाई लिउँ न भनेर सम्झिनुहुन्छ, खुसी लाग्छ।
अनि पछिल्लो चरणमा जस्तै अब म्युजिक भिडियो, मैले योभन्दा पहिले पनि क्वेसन सोधेको थिएँ होइन, अब तामाङ फिल्मभन्दा म्युजिक भिडियोमा फाइदा हो अब?
त्यसो त होइन, सबैको आफ्नो आफ्नै एउटा वे छ होइन। तर अब अहिले हामी एज अ कलाकार हाम्रो लागि काम हो यो होइन, चाहे मुभी होस् चाहे म्युजिक भिडियो होस्, वाटएभर, हामी अलवेज रेडी नै हुन्छौँ। सो साथीभाइहरूले सम्झिरहनु भएको छ, हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
अनि जस्तै यो तामाङ फिल्महरूमा हिरो खेल्नु र यो गीत सङ्गीतमा मोडल गर्नु त अलिकति उस्तै उस्तै भयो भने होइन, टाइम ड्युरेसनको हिसाबले त कमै हुन्छ होइन।
हजुर
यसको आर्थिक पक्षलाई हेर्दाखेरि चाहिँ इन्कम चाहिँ कस्तो हुन्छ यसमा?
अब इन्कम त तपाईँको मुभी त मुभी नै डेफिनेटली भइहाल्यो होइन। गीत भनेको अब हाम्रो 1 डे म्याक्सिमम् 2 डेको सुटिङ हुन्छ। सो त्यसको अब त्यही माथि हाम्रो इन्डस्ट्री अलिकति सानो छ, त्यही लेभलको हुन्छ, ठिक ठिकै।
ओके, ठिक ठिकै भयो। अनि जस्तै यो अहिले फ्याङ्ला माया सुटिङको दौरानमा थाहा हुन्छ कि टिकटकमा त एकदमै अलिकति हिट भइसक्यो गीत हो होइन, अब जसैले पनि अब तपाईँले पनि टिकटक गर्नुभएको छ यो गीतमा होइन।
हजुर
अनि पछि अब ओरिजिनल भिडियो मेकिङमा आउँदाखेरि र भोलि यसको रिलिज भइसकेपछि बजारमा आउँदा चाहिँ होइन, अनि कस्तो अपेक्षा गर्नुभएको छ तपाईँले अहिलेसम्म रोल प्ले गरेको अब गीतहरूभन्दा यो गीत चाहिँ के छ त्यस्तो?
हजुर, अभियसली अब यो गीत अलिकति छुट्टै किसिमको छ, छुट्टै मिठास बोकेको गीत हो होइन। अब यो सर्वप्रथम त सबैभन्दा राम्रो टिमले काम गरिरहेको छ यसमा। चर्चित व्यक्ति एकदमै मेरो आदरणीय गुरु अजय स्याङ्दनज्यूले काम गर्नुभएको छ एज अ डाइरेक्सन पक्ष, साथमा हाम्रो विक्रम मोक्तान हुनुहुन्छ अनि हाम्रो प्यारी भान्जी जितु लोप्चनले गाएकी छ, साथमा हाम्रो चर्चित सम्धि हाम्रो अजय मोक्तानज्यू उहाँले गाउनुभएको छ। मेरो प्यारी बहिनी ममता मोक्तान पहिलोचोटि मसँग काम गरेकी छ, तर पहिलो नभएर उसको चौथो पाँचौँ नै हो होइन। सो हाम्रो टिम राम्रो छ, टिमले जति सक्दो एउटा मिठो प्रयास गरिरहेको छ होइन। अब त्यो त अब तपाईँ आफ्नो चिज सबैलाई प्यारो नै हुन्छ होइन, राम्रो नै लाग्छ। अब राम्रो नराम्रो भने चाहिँ अब आम दर्शकहरू हुनुहुन्छ, उहाँले हेरेर छुटाउनु हुनेछ, त्यही भन्छु।
ओके, जस्तै यो भिडियोमा चाहिँ मोडलिङ गर्दै गर्ने क्रममा चाहिँ तपाईँसँग एउटा नवनायिका हुन त उहाँको अब 4-5वटा भिडियो आइसकेको कुरा हुन्छ होइन, तर सागर घिसिङको दाँजोमा त नयाँ नै हुन्छ, नयाँसँग काम गर्दाको अप्ठ्यारो कस्तो हुन्छ?
अनि त्यस्तो खासै अप्ठ्यारो फिल त भएन होइन। डेफिनेटली बहिनी अब सिक्दै आउँदैछ होइन, मैले सोचेको भन्दा धेरै ट्यालेन्टेड बहिनी, अब एजुकेटेड चाहिँ होइन, भनिरहनै पर्दैन, हिजो आजको भाइ बहिनीहरू हामीभन्दा धेरै ट्यालेन्ट छ। सो त्यस्तो खासै अप्ठ्यारो भएन, रमाइलो भयो। हामी अब भने जस्तो लोकेसनमा जान पायौँ होइन। अब सबभन्दा राम्रो पक्ष चाहिँ भनेपछि हामीले पानीले दुःख दिएन हामीलाई होइन, सबभन्दा राम्रो पक्ष त्यो भयो। सो रमाइलो नै भयो, राम्रै भएछ जस्तो लाग्छ।
ओके, जस्तै अजय लामासँग जान्छु म फेरि गायक।
यो सुटिङको लागि चाहिँ हामीले लोकेसन कहाँ कहाँ लिनुभएको छ तपाईँले?
ए लोकेसन चाहिँ यस्तो थियो, पहिला के भन्छ यो उता जाने भन्ने थियो के अरे कुलेखानी, त्यहाँ चाहिँ अलिकति यो बर्सातको एपमा यो ड्याममा अलिकति प्रब्लम आयो। त्यसपछि त्यहाँ क्यान्सल गरेर हामीले सिन्धुलीको गढी हुँदै खिच्दै खिच्दै आएर रामेछापको केही भूभागहरू अनि काभ्रेको पनि त केही भूभागहरू छोएर आयो, सकाएर आयो।
लोकेसन चेन्ज हुने बित्तिकै एउटा जस्तै सुटिङको खर्च बढ्ने हुन्छ नि होइन?
हजुर।
अब हरेक चिजको एक दिनको बजेटमा 2 दिन 3 दिन थपेपछि बजेटको भार हुन्छ। यसलाई कसरी मेन्टेन गर्नुभएको छ? प्रोड्युसर आफै हो कि कोही कसैले साथीभाइको नाताले अब ल गरिदेऊ न त, अब म पनि गर्छु भन्ने यसो को छ?
ए यस्तो छ होइन, यो फर्स्ट त यो यसको यो म्युजिक भिडियोको प्रड्युसर चाहिँ मेरो दाइ हुनुहुन्छ, मेरो आफ्नै दाइ रमेश मोक्तान होइन, र मेरो साथी जेबिना लामा भन्नेले गर्नुभएको छ। यसो गर्दाखेरि सुरुमा जाँदाखेरि एक किसिमको बजेट हामीले तयार गरेका थियौँ होइन। अलिकति सुटिङ लम्बिँदै गएपछि अलिकति बजेट चाहिँ जस बजेटको आकार अलिक ठुलो हुँदै गएको स्थिति हो हाम्रो।
अब जस्तै यो सुटिङ भनेको अब तामाङ गीतहरूको चाहिँ पक्कै पनि एउटा लिमिट बजेट हुन्छ होइन? अब एकै दिनमा सकौँ सके राम्रो हुन्छ भन्ने हुन्छ। बाइचान्सले अब त्यो दिन नसकेपछि भोलिपल्ट सुट गर्नुपर्ने बाध्यता हुन्छ नि होइन?
हजुर
अनि यो अब पुरानो डाइरेक्टर र नयाँ डाइरेक्टरहरूको चाहिँ काम गर्ने तरिकाहरूमा धेरै भिन्नता हुन्छ क्या है।
हजुर।
नयाँ नयाँहरूले चाहिँ सर्टकट सकाइदिउँ भन्ने हुन्छ, पुरानोहरूले चाहिँ अब राम्रो गरौँ बिस्तारै गरौँ भन्छ, तर यता प्रोड्युसर चाहिँ डुब्ने कुरा हुन्छ नि। अझै लामाको हकमा चाहिँ के भयो? 3 दिन सुटिङ हुँदा।
त्यस्तो पनि होइन, मलाई अब सकभर त सबैको चाहना राम्रो, तर थोरै बजेटमै काम सघाउन पाएँ भने त राम्रो जसलाई नै हुने भयो होइन। तर ठिक छ, अब काम त राम्रो गर्नु पर्यो। अब राम्रो कामको लागि बरु 2 दिन टाइम हामीले निकालेको छ भने बरु 3 दिन जाओस्, मलाई चाहिँ त्यस्तो लाग्छ। मेरो हकमा पनि अब हामीले 2 दिनको टाइम निकालेको, 2 दिनमा जे होस् हम्मे हम्मे गरेर सकाएर आयो। अब यही छ स्थिति।
ओके, जस्तै ममता मोक्तान होइन, अब पहिला पहिलाको गीतहरू पक्कै एकै दिनमा सुटिङ सक्यो होला कि होइन?
हजुर,
हो, यसपालि 3 दिन लाग्यो सुटिङमा।
त्यो त भन्नु पऱ्यो। हजुर,
पहिलाको सुटिङ र अहिलेको सुटिङको भिन्नता अनुभव होइन कस्तो भयो?
अब पहिला त मैले खासमा सेलो गीतमा खेलेको, अनि योपालि रोमान्टिक सङ छ, सो थिम नै छुट्टै हुन्छ, त्यसैले एकदम गाह्रो भयो। त्यो चाहिँ पहिलामा धेरै नाच्नुपर्ने, एक्सप्रेसन थोरै थियो, योपालि धेरै, त्यही माथि ठुलो टिमसँग काम गरेको छु, अजय स्याङतानजी अनि अजय दाइले गीत गाउनु भएको छ, अनि सागरजी त झन् लाइक हिरो नै हो नि त इन्डस्ट्रीको, सो हल्का डर चाहिँ लागेको थियो, तर धेरै डिफ्रेन्स छ। कसरी भन्नु अब, त्यो सेलो गीत भयो, यो रोमान्टिक सङ भयो, सो थिम नै डिफ्रेन्ट।
त्यसमा चाहिँ अब जस्तै सुटिङ स्पटमा जाँदा साथीभाइबाट अब सरसक हुने नहुने हुन्छ कुनै ठाउँमा होइन। अब हुन त यसमा त फेरि आफै एक्लै भयो होइन, जस्तै दुईवटा हिरोइनी भएको भए समस्या त्यस्तो त्यस्तो हुन्छ नि।
हजुर,
जस्तै यो सुटिङसम्म आउँदा चाहिँ रमाइलो भयो होइन।
एकदमै
अब यो बजारमा रिलिज भइसकेपछि ममता मोक्तान यो रहेछ है भन्ने चिन्ला, मलाई कसैले चिन्न सक्छ भन्ने चाहिँ आशा राख्नु भएको छ?
आशा त राखेको छु, अब के हुन्छ।
के हुन्छ दर्शकको हातमा होइन, जस आफूले सक्ने आफ्नो तर्फबाट सक्ने कोसिस चाहिँ गर्नुभएको छ।
हजुर, त्यो त दर्शककै हातमा गरेको चाहिँ छु, तर फर्स्ट टाइम तामाङ ल्याङ्ग्वेज नै भएर चाहिँ अलि बेस्ट दिन नसके हो।
तामाङ ल्याङ्ग्वेज चाहिँ किन बोल्न सक्नु भएन?
होइन, अब पहिल्यैदेखि लाइक इङ्ग्लिस धेरै बोल्ने, इङ्ग्लिस गाना सुन्ने, अनि पछि अब आफ्नो कल्चर भनेको हजुर त्यही भएर नि।
जन्म नै काठमाडौँमा हो? काठमाडौँमा जन्म भयो होइन। अब फेरि पहिला पहिलाको मान्छेहरूले चाहिँ फेरि इङ्ग्लिस भनौँ न तामाङ अलिकति नबोल्ने हुन्थे। अब पछिल्लो चरणमा आउँदाखेरि चाहिँ तामाङमै गीत, तामाङ गीतमा पनि पहिला पहिला त आउँदैन थियो नि धेरै होइन। पछि त अब ऱ्यापसम्म आइसकेको छ अहिले तामाङमा होइन। त्यसपछि त अब त सिक्नु पऱ्यो नि।
सिक्दैछु, एससी पछिदेखि सिक्न थालेको, लाइक नआउने पनि होइन, आउने पनि भन्न मिल्दैन।
आउने आउने प्रश्न अलिकति भन्न भने अनुसारले चाहिँ प्रतिक्रियाहरू दिन नसक्ने हो।
अब गाउँघरको सानो नानीहरूले बोल्छ नि अलिअलि, त्यसै हो कि।
ओके, अनि दाजु है हिरो तामाङ चलचित्र जगतमा एकदमै जमिराख्नु भएको छ। अनि यो फ्याङ्ला मायाले चाहिँ फेरि अब यो तामाङ गीत सङ्गीतको अब अलिकति अब पछिल्लो चरणमा विकासको क्रम यसले जम्प गर्ला जस्तो महसुस भएको छ कि छैन?
अभियसली अब सबैको कोसिस त्यही रहन्छ कि अब केही नयाँ गरौँ, राम्रो गरौँ होइन। हाम्रो टिमले पनि त्यही गरिरहेको छ। सबभन्दा त यो गीतको सङ्गीतकार चर्चित व्यक्ति हुनुहुन्छ विशाल काल्पनज्यू, उहाँले निकै मिहिनेत गर्नुभएको छ। साथमा हाम्रो गायक पक्षमा अब कुरै नगरौँ जितु लोप्चानको, हाम्रो अजय सम्धीको निकै मिठास गीत बनिएको छ। बाँकी रह्यो हामी दुईजनाको कुरा होइन। अब मैले मेरो भनौँ न बेस्ट दिने कोसिस गरेको छु। विगतको गीतहरूभन्दा केही नयाँ गरौँ है भनेर अलिक समथिङ केही चेन्ज चाहिँ मैले अवश्य पनि गरेको छु। अब त्यो चेन्ज के छ भने चाहिँ दर्शकहरूले यो भिडियो हेरिसकेपछि मैले थाहा पाउनुहुनेछ होइन। सो साथमा बहिनीले पनि निकै राम्रो काम गर्नुभएको छ। आशा चाहिँ हामीले राखेका छौँ कि अगाडिको भिडियोहरूभन्दा केही राम्रो होस्, राम्रो बनेको होला भन्ने। अब हामीले पनि अहिलेसम्म फाइनल हेरेको छैनौँ होइन, ल्याबमा काम भइरहेको अवस्था छ। सो राम्रो हुन्छ होला।
ओके, जस्तै तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। तामाङ आनलाइन टिभीको यो अन्तर्वार्तामा चाहिँ पक्कै पनि फ्याङ्ला माया पछिल्लो चरणमा एउटा लभ सङ छ। यसको सुटिङ सम्पन्न भइसकेको छ। यसको गायक अजय लामा, यसैको मोडल नायक सागर घिसिङ र यसैको मोडल ममता मोक्तानसँग चाहिँ म जगत घिसिङ प्रत्यक्ष तपाईँसँग कुराकानी गर्ने क्रममा छौँ। क्यामेराम्यानमा हाम्रो विकास देव लामा योन्जनले साथ दिइराख्नु भएको छ। पक्कै पनि अजय लामा, अब कहिले रिलिज हुन्छ यो हाम्रो, कहिले हेर्न पाउँछ दर्शकले?
हजुर, यो मैले चाहिँ एकदम छिटोभन्दा छिटो दिने कोसिस गरिरहेको छ। अहिले एडिटिङ कलरिङहरू भइराखेको छ, लगभग लगभग फाइनल छ।
फाइनल चरणमा आइसक्यो भनौँ। अनि यसको अहिलेको पछिल्लो चरणमा त तामाङ गीत सङ्गीतको एउटा ट्रेन्ड के बस्यो भने अब यो राम्रो सकारात्मक हो या नकारात्मक हो, सबैले पत्रकार सम्मेलन गर्ने होइन, सबैले एउटा भेला गराएर पत्रकार सम्मेलन मार्फत रिलिज गर्ने एउटा ट्रेन्ड बसेको छ नि। अजय लामाको चाहिँ के हो, पुरै सर्लकै युट्युबमा जाओस् भन्ने हो कि मेरो नि को भन्दा को कम होइन, देखाउने त हो नि यहाँ, म पनि गर्छु पत्रकार सम्मेलन, के छ त्यसको तयारी?
होइन, मैले त फर्स्टली त के सोध्छु भने यो पत्रकार सम्मेलन जुन अहिले चलिरहेको छ एकदम यो पोजिटिभ पक्ष हो कि, किनभनेदेखि हाम्रो गीत प्रमोट भनेकै मिडियाले गरिदिने हो होइन, अब पत्रकारहरूले गरिदिनुहुन्छ अनि पो दर्शकको हात हातमा, अब अहिले त भनौँ मोबाइलमा पुग्छ भनौँ होइन। त्यही हिसाबले यसलाई त्यस्तरी नलिउ जस्तो लाग्छ। यो पत्रकार सम्मेलन प्रेस मिट राखेर प्रचार गरेर गर्नु एकदम राम्रो हो।
राम्रो सकारात्मक पक्ष नै हो।
सायद मैले पनि त्यसलाई नै फलो गर्न सक्छु होला,
अजय लामाले पनि त्यो फलो गर्न सक्छ होइन?
सक्छु। हजुर
ओके, अनि जस्तो अजय लामा गायक मान्छे अब यो स्ट्रगलको पिरियडमा पनि छ होइन, अब 4-5वटा गीत आइसकेको छ। अब यो जति पनि पहिलेको गीत दर्शकहरूले युट्युबमा हेरिराख्नु भएको छ, हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। फ्याङ्ला माया चाहिँ कस्तो छ? एउटा ओरिजिनल भोलि पक्कै पनि भिडियोमा आउँदाखेरि त होइन, रेकर्डेड भोइस आउँदाखेरि त यो त अजय लामाको यस्तो रहेछ भन्ने हुन्छ, तर ओरिजिनल भोइस चाहिँ कस्तो रहेछ अजय लामाको, दर्शकले एउटा सुन्न पाए भन्ने एउटा कौतूहल त हुन्छ क्या है।
हो, त्यो पनि हो।
यसको अब रेकर्डेड गीत त यस्तो रहेछ, यसको ओरिजिनल चाहिँ कस्तो रहेछ भनेर एउटा होइन, हिजो हिजो पहिला पहिलाको इन्टरभ्यूहरूमा पनि मान्छेले त्यस्तो अपेक्षा गर्छ क्या।
हजुर
यो फ्याङ्ला माया चाहिँ यसो हल्का गुनगुनाउन सकिन्छ हामीले?
हुन्छ, म सक्छु, किन नसक्नु होइन। गीत गाउनै भनेर यो इन्डस्ट्रीमा आएँ। अब यो गीत अलिकति गाउनुभन्दा अगाडि यो गीतको अलिकति बोल्छु है त म, किनभने यो गीत निर्माण कसरी भयो भने अब मैले पहिला पहिला सेलोहरू गरिराखेको थिएँ, दोहोरीहरू गरेको थिएँ, अलिकति स्याड सङ, भूकम्पको स्याड सङ पनि गरेँ होइन, अलिकति राम्रै भयो।
हुन्छ।
अनि यो अलिकति यो ट्रेन्डलाई मैले पनि फलो गरेको हो क्या, यो लभ सङ अहिले जुन रोमान्टिक सङको चाहिँ चलन छ त्यस क्रममा अहिले हाम्रो तामाङ समुदायमा निकै चर्चा हुनुहुन्छ विशाल काल्तान, उहाँसँग कोअर्डिनेसन गरेर पहिला पनि उहाँसँग मैले काम गरिसकेको थिएँ। अनि म चाहिँ उहाँलाई दाइ अब यस्तो यस्तो रहेछ ट्रेन्ड, अब म पनि लभ सङ ट्राई गरौँ न त के हुने रहेछ, कस्तो हुने रहेछ, कस्तो रेस्पोन्स आउनु रहेछ भनेर मैले गरेको थिएँ। अनि त्यसपछि अब हुन्छ नि त भनेर उहाँले पनि भन्नुभयो, एकदम राम्रो गर्नुभयो, शब्द सङ्गीत उहाँले गरेर दिनुभयो। अनि यो गीत चाहिँ यस्तो छ, अब के भन्छ टिकटकमा अलिअलि सुन्नुभयो, नसुने भए पनि यहाँ मार्फत म अलिकति गुनगुनाउन चाहन्छु। अनि यो फ्याङ्ला मायामा चाहिँ के भन्छ, मलाई साथ चाहिँ जितु लोप्चनले दिनुभएको छ।
ओके,
फ्याङ्ला माया मुदिङ झलाइङा नेसिताङसी सक्सेन जे बजाबा बिला एङा ताङ बमराङसी, सक्सेन जे बजाबा बिला एङा ताङ बमराङसी, हो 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 एङाला सेम्जो हो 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 एङाला लुइरो मायाला घिनोन्दोरो। यस्तो छ हजुर।
एकदमै दामी छ, एकदमै। यो पक्कै पनि तपाईँले यो सुनिसकेपछि भोलि आउँछ भिडियो आइसकेपछि होइन, यो त ओरिजिनल भोकल भयो उहाँको, पक्कै पनि तपाईँले मन पराउनु हुनेछ।
किनकि हामीलाई मन परेको गीत सबलाई मन पर्न सक्छ होइन, तर फेरि हामीलाई मन परेको गीत तपाईँलाई मन नपर्न पनि सक्छ। तर पक्कै पनि यो अहिले सुन्दै गर्दाखेरि एकदम मिठो छ यो गीत। अनि यो जस्तै फ्याङ्ला माया के, यसको अर्थ चाहिँ के हो?
हजुर।
फ्याङ्ला माया भनेको उड्छ हो माया?
अब यो गीत अब मैले बुझेअनुसार चाहिँ अब लेख्ने विशाल काल्तन दाजुले कुन हिसाबले लेख्नुभयो थाहा छैन, तर उहाँले चाहिँ अलिकति मलाई भन्दाखेरि चाहिँ यो अलिकति काल्पनिक होइन, गीत त एउटा कल्पना गरेर त सिर्जना हुन्छ होइन, गीत सङ्गीत। उहाँले चाहिँ अब फ्याङ्ला माया मुदिङ जाला भनेर चाहिँ अब एउटा कल्पना गरेर जसो प्रेमी प्रेमिका बिच कल्पना गरेर हामी आकाशको परी जस्तै उडौँ न त होइन, त्यसरी हाम्रो त्यसरी जाउँ न त भन्ने कुरा चाहिँ त्यो खालको किसिमको क्रिएसन गरेर बनाएको गीत हो यो खासै।
ओके, ममता मोक्तान,
हजुर,
मोडलिङ गरेर तामाङ गीत सङ्गीतमा लागेर भविष्य छ जस्तो लाग्छ कि लाग्दैन? के छ यो रहरै हो, रहर सक्यो, रहर सकेपछि भए हुन्छ नभए के मतलब भन्ने जस्तो हो कि होइन? म त यहाँ जमेर भोलि भविष्य सेक्योर गर्न सक्छु भन्ने के छ यसमा?
त्यस्तो त होइन। यो खासमा हाम्रै हातमा पर्छ होइन। यदि गरी हामीले राम्रो गऱ्यो भने दर्शकले रुचाइदिनुहुन्छ अनि हाम्रो लाइक फ्युचर पनि सेक्योर हुन्छ। यदि हामीले गरेन, केयरलेस गऱ्यो भने त अफकोर्स हुँदैन। म त अहिले लर्निङ स्टेजमै छु, बिगिनर स्टेजमा, सो I hope राम्रो हुन्छ होला।
अब जस्तो बिगनर स्टेजमा चाहिँ यो तपाईँ तामाङ गीत सङ्गीतमा छ होइन, भोलि तामाङ गीत सङ्गीतबाट म नेपाली गीत सङ्गीत पनि जम्छु भन्ने सपना चाहिँ देख्नु भएको छ कि छैन?
छैन,
किन?
मलाई पहिला सुरु आफ्नै कल्चरको लागि के गर्नु मन छ, त्यसैले नेपाली गीत त छैन।
होइन, भोलि तामाङ गीत सङ्गीतमा अलिकति एक्टिङहरू राम्रो गर्दै गऱ्यो भने होइन, भोलि नेपाली गीत सङ्गीतबाट हायर गऱ्यो भने कसैले होइन, म त नि मेरो एउटा गीत चाहिँ आउन भन्यो भने त्यहाँ के छ त्यसमा चाहिँ?
अब
ए कहाँ म खेलेर बस्छु, मलाई पुगेर हर भन्ने हो।
होइन, अनेस्टली भन्नुपर्दा मलाई नेपालीमा आधुनिक अनि लोकदोहोरी जस्तो मन पर्दैन। कि त तामाङै मनपर्छ कि त अब हाम्रो जेनेरेसनले सुन्ने जस्तो मनपर्छ। तर मलाई तामाङ गीतै खेल्नु मन छ, त्यही भएर नि होला सायद आफ्नै कल्चरको भएर।
ओके, अनि जस्तै सागर घिसिङ ज्यू, यहाँलाई चाहिँ अब फेरि पछिल्लो चरणमा कतिको छ यसको क्यु गीत सङ्गीतमा? अब फेरि अब यो फ्याङ्ला मायापछि अर्को केही छ त फेरि?
हजुर, अब चाँडै अब 2-3 वटा जति गीत पेन्डिङ छ। अहिले अलिक मौसमले पनि साथ नदिएको भएर चाहिँ हामी आफै अलिकति खुलेपछि मात्र गर्ने भन्ने हिसाबले बसेको। मेबी अब 1-2 दिनपछि नै एउटा चाहिँ सुटिङ छ मेरो।
सागर घिसिङसँग यस्तो प्रोजेक्ट फटाफट आउनुको कारण चाहिँ के हो? सागर घिसिङको प्रतिभा हो?
खै अब त्यो के भनौँ, अब म आफूले आफूलाई राम्रो भन्न त म चाहन्न होइन। दर्शक साथीहरूले माया गरिदिनु भएको छ, प्लस अब साथीभाइहरूले सम्झिनुहुन्छ, गरौँ न तपाईँले गर्दा अलिकति केही हुन्छ कि भन्ने खालको उहाँहरूले एउटा पोजिटिभ शब्दहरू युज गर्नुहुन्छ। सो त्यही हो।
ओके, अवश्य नै श्रोता दर्शक तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। तामाङ अनलाइन टिभीको यतिखेरको बसाइमा सुरुदेखि तपाईँले हेरिराख्नु भएको छ भने पक्कै पनि फ्याङ्ला माया टिमसँग हामी छौँ। नायक सागर घिसिङ हुनुहुन्छ, नव मोडल हुनुहुन्छ उहाँ ममता मोक्तान र यसै गीतको गायक हुनुहुन्छ हाम्रो अजय लामा। उहाँहरूसँगको प्रत्यक्ष कुराकानी गर्ने क्रममा छौँ। अब भने म सेगमेन्ट चेन्ज गर्न चाहन्छु र हल्का सेगमेन्ट चेन्ज गर्नुभन्दा पहिला म थोरै ब्रेक लिन चाहन्छु। ब्रेकपछि पुनः हामी जोड्नेछौँ, हेर्दै रहनु होला तामाङ अनलाइन टिभी।
फ्याङ्ला माया मुदिङ जलैङा रेसितङसी
Saksin jiwa jababila ingatang bamrangsi. Saksin jiwa jababila ingatang bamrangsi.
हो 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 एङाला सेमजो
Inga
माया लागि नन्दोरो माया लागि नन्दोरो।
maya lagi nondoro, maya lagi nondoro.
लासो फ्याफुल्ला, म कलाकार सागर घिसिङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ Tamang online TV. Please Tamang online टिभीलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला, लाइक सेयर गर्नु नबिर्सिनुहोला। म जस्तै धेरै कलाकारहरूको इन्टरभ्यू र मनको कुराहरू सेयर गर्ने ठाउँ एउटा मात्र तामाङ अनलाइन टिभी। सबैजनाले हेरेर साथ दिनुहोला। Thank you so much, love you all. Lasso फ्याफुल्ला।
सम्पूर्ण नमस्कार, म गायक अजय लामा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तामाङ अनलाइन टिभी। यो तामाङ अनलाइन टिभीलाई तपाईँहरूले लाइक, कमेन्ट र युट्युब च्यानललाई सब्सक्राइब अनि छेउमा भएको घन्टीलाई, त्यो बेल आइकनलाई क्लिक गरिदिनु होला। हजुर, धन्यवाद।
नमस्कार अनि लासो फ्याफुल्ला, म कलाकार सुनिता लुङबा। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। यस च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। थुजे छे।
नमस्ते, लासो फ्याफुल्ला, म कलाकार ममता मोक्तान। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी र यस च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, प्लस लाइक एन्ड सेयर पनि गर्नुहोला। धन्यवाद।
This is Radio Planet 89.1 MHz.
Okay, welcome after this short commercial break. You are watching Tamang Online TV. मेरो नाम हो जगत घिसिङ भने पक्कै पनि तपाईँहरूले सुरुदेखि अहिलेसम्म हेरिराख्नु भएको छ भने तामाङ गीत सङ्गीतको क्षेत्रमा रहेर हामी कुराकानी गर्ने क्रममा छौँ। यसै क्रममा चाहिँ हामीले फ्याङ्ला माया भर्खर मात्रै सुटिङ सम्पन्न भएको तामाङ भाषाको गीत अजय लामाको गीतमा चाहिँ यसैको सेरोफेरोमा रहेर हामी कुराकानी गर्ने क्रममा छौँ भने हामीसँग अतिथि हुनुहुन्छ गायक अजय लामा, नायक सागर घिसिङ र नायिका ममता मोक्तान।
हजुर
र हामी यो टिमले चाहिँ पक्कै पनि एकदम यो तामाङ गीत सङ्गीतको बारेमा चर्चा र परिचर्चाको साथमा कुराकानी गर्ने क्रममा छौँ भने यहाँलाई पनि स्वागत छ तामाङ आनलाइन टिभीमा।
धेरै धेरै धन्यवाद।
ओके, जस्तै फेरि म अब अजय लामासँगै जोडेर म कुरा गर्न चाहन्छु होइन, तामाङ गीत सङ्गीतमा चाहिँ अथवा सेलो गीत सङ्गीतमा लागेर भविष्य बनाउँछु जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ होइन? धेरैभन्दा धेरै हिजोको सिनियर मान्छेहरू पनि तामाङ गीत सङ्गीतमा लाग्दा लाग्दै थकित भएर एकदम बारीको पाखामा पुगेको अवस्था छ है।
हजुर,
अजय लामा फेरि यही इन्डस्ट्रीमा जम्प हानेर आउँदै हुनुहुन्छ, के भविष्य देख्नु भएको छ?
होइन, अब भविष्य कस्तो किसिमको भन्ने कुरा भयो। अब म गीत सङ्गीतकै रूपमा भविष्य हेर्ने हो भने चाहिँ छ। अलिकति फाइनेन्सियल्ली हेर्ने हो भने चाहिँ हाम्रो तामाङ म्युजिक इन्डस्ट्री अलिकति त्यही किसिमको छ होइन। यहाँलाई यो इन्डस्ट्रीमा चाहिँ के छ भनेदेखि राम्रोले पुग्दैन, धेरै राम्रो भयो भने चाहिँ टिक्न सक्दो रहेछ। यो चाहिँ अब मैले अरू अग्रज कलाकारहरूबाट चाहिँ देख्दाखेरि त्यो बुझिन्छ क्या, त्यो किसिमको छ क्या।
अहिलेको बजार भनेको त जस्तो डिजिटल मार्केटले गर्दा पनि जो पनि गायक होइन, जो पनि नायक, जो पनि नायिका हुने चलनले गर्दा पनि अब तामाङ गीत सङ्गीत खस्केको अवस्था प्रायः जसो मान्छेले महसुस गर्छ नि होइन।
हजुर,
अब जस्तै सङ्घर्ष गर्दै गरेको गायकले चाहिँ भोलि पक्कै पनि यो भविष्य मैले राम्ररी आफ्नो क्वालिटी दिन सक्यो भने भविष्य छ भन्ने हो।
एकदम आफ्नो क्वालिटी छ भने, क्वालिटीमा विश्वास गर्छ भने, मेहनत गर्छ भने भविष्य एकदम छ। हाम्रो तामाङ म्युजिक इन्डस्ट्रीमा पनि छ। तर एउटा के छ भनेदेखि इन्डस्ट्री सानो छ होइन। अब दिनानुदिन अब नयाँ नयाँहरू अब आउँदैछ। म भन्न खोजेको, म पुरानो भन्न खोजेको होइन, म पनि नयाँ नै हो, म जस्तै गरी अरू पनि आउनु भएको छ। तर अलिकति मेरो अनुभव चाहिँ के छ भनेदेखि अलिकति निखारेर चाहिँ आउनु पर्दो रहेछ यो फिल्डमा। किनभने अब जस्तो मैले एउटा हिट गीत दियो, अर्कोचोटि गर्दाखेरि नराम्रो भयो भने अलिकति नमजा आउँछ। भनेपछि अलिकति मेहनतका साथ आयो भने चाहिँ भविष्य एकदम उज्जवल छ।
अजय लामाले चाहिँ यो गीत सङ्गीतमा सङ्घर्ष गरेको चाहिँ कति वर्ष भयो?
मैले सङ्घर्ष गरेको लगभग 8 वर्ष जति भयो होला यो फिल्डमा।
8 वर्षको दौरानमा चाहिँ अजय लामा गायक भनेर चिनाउने गीत छ कोही?
हजुर, अब मैले त्यसरी भन्दा पनि अब अलिअलि मेरो पहिलाको यो गीतहरू तल तल बेसीहरू धेरै ठाउँमा बजेको सुन्छु म आफै ट्राभल गर्दाखेरि। अब ट्राभल भन्नाले यताउति हिँड्दाखेरि, गाउँतिर जाँदाखेरि आउँदाखेरि, बसमाहरू हिँड्दाखेरि त्यो बजेको सुन्छु।
गाडीमा बस्ने
अब चिनेकै त होला नि।
भनेपछि त्यो तल तल बेसी झरेर होइन, त्यसले त अजय लामालाई चिनाउन सफल भयो।
हजुर हजुर,
अनि यो फ्याङ्ला मायाले चाहिँ अजयलाई तामाङ समुदायले त्यस फेस टु फेस चिनाउन सक्छ होला जस्तो महसुस, त्यस्तो आशा के राख्नु भएको छ?
अब चिन्ने भन्दा पनि अब मेरो गीतलाई राम्रोसँग मन पराइदिनु भने मलाई पुग्यो। म व्यक्तिलाई त्यति चिन्नु आवश्यक छैन। मैले जुन कर्म गरिराखेको छ होइन, त्यसलाई मन पराइदिए पुग्छ। मलाई अजय लामा हिट हुनुपर्छ जस्तो लाग्दैन। मेरो गीत हिट भए अब मेरो गीतबाट, मेरो गीत सुनेर अरू धेरै मान्छेहरूलाई पोजिटिभ मेसेज दिन सक्यो भने होइन, आनन्द लिन दिलाउन सक्यो भने त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हो।
अब जस्तै आफू त गायक भयो होइन, पछिल्लो चरणमा मान्छेहरूले यो कम्पोज गर्ने टाइममा चाहिँ फलानाको हिट गीतलाई अलिकति टेढामेढो गरेर गाउने होइन, अलिकति उसले अब जस्तै एउटाले सैलुङ ग्यामसेङ हावा, एउटाले तेमाल ग्यामसेङ हावा, एउटाले मावर ग्यामसेङ हावा, ठाउँ मात्रै लोकेसन मात्रै चेन्ज गर्ने, भाका पनि उस्तो उस्तै गरेर गर्ने प्रचलन बढाएको छ नि पछिल्लो चरणमा।
हजुर हजुर,
त्यो के को कारणले जस्तो लाग्छ?
गीत सङ्गीतमा ज्ञान नभएको कारणले या अब चलेको गीतलाई कपी गरौँ न भन्ने कुरा। नेपाली गीत सङ्गीतमा त कपी पेस्टको अहिले अब त्यस्तो समस्या देख्छ भने तामाङ गीत सङ्गीतमा पनि त्यस्तै देख्छ नि।
हो, त्यो तपाईँले भन्नुभयो पनि ठिकै हो। जस्तो अब मैले पहिला यो आँखैमा गाजल भन्ने गीत गाएँ भने मानिलिउँ त्यो गीत हिट भयो भने यस्तै बनाऊ न त, अब मानिलिउँ कम्पोज पनि यस्तै लगभग भन्यो भने शब्द पनि यस्तै यस्तै टाइपको बनाउनै भन्छ क्या। तर त्यो होइन, त्यो त अलरेडी भइसकेको छ। तर आफ्नो चाहिँ हुनुपर्छ, आफ्नो जुन भित्रको आफ्नो चाहिँ क्यापेसिटी, आफ्नो क्षमता के किसिमको छ त्यो स्थितिमा जाने हो। जस्तो अब त्यसो भन्दै गर्दाखेरि मान्छेहरू पश्चिमतिर के अरे गइरहेछ, म पूर्वतिर फर्केर त हुन्न, तर त्यही ट्रेन्डलाई फलो गर्दै तर आफ्नो छुट्टै आइडेन्टिटी चाहिँ चाहिन्छ जस्तो लाग्छ।
ओके, पछिल्लो चरणमा त अवार्डको पनि अलि बिग पिगी होइन, टोल टोलमा अवार्ड, घर घरमा अवार्ड त्यस्तै पऱ्यो भने होइन, त्यस्तो चलन छ क्या। जो हामीले सुन्दै नसुनेको गीतहरूले अवार्ड पायो भन्ने हुन्छ। अवार्ड पनि फेरि अलिकति उचाल्दा पनि अलिकति मनमा चित्त बुझ्ने खाले भयो भने नि होइन, काठको एउटा डल्लोमा स्टिकर टाँसेको अवार्डहरू हुने गर्छ क्या पछिल्लो चरणमा। अझै लामाले चाहिँ अवार्डतिर भाग लिएको छ कि छैन?
अनेस्टली भन्नुपर्दा मैले अवार्डमा भाग लिएको छैन, तर के छ भनेदेखि मैले अलिअलि बुझेको चाहिँ के हो भने अवार्ड भनेको एउटा कलाकारको लागि एकदम महत्त्वपूर्ण चिज हो।
अवार्डको बारेमा चाहिँ के छ विचार?
किनभने अवार्ड भनेको त एउटा सम्मान हो नि, रेस्पेक्ट हो होइन, यो एकदम राम्रो हो। पछिल्लो चरणमा चाहिँ के भइदियो भने अवार्डहरू अलिकति मैले सुनेमा अनुसार बिक्रीतिर गयो भन्ने सुनिन्छु। कति कहाँ कति सत्य छ म चाहिँ यकिन थाहा छैन, तर सुन्नमा आएको कुरा चाहिँ
किनकि अजय लामाले अवार्डमा भाग लिएकै छैन, त्यही भएर थाहा भएन होइन।
म यो विषयमा चाहिँ मलाई त्यो थाहा छैन। तर अवार्ड भने चाहिँ रेस्पेक्ट, सम्मान हो चाहिँ यो हुनुपर्छ क्या। जस्तो मैले अवार्ड पाएँ भने मेरो लागि धेरै ठुलो कुरा हो,
ओके,
तर त्यो अवार्ड चाहिँ के हुनु पऱ्यो, निष्पक्ष हुनु पऱ्यो, त्यही हो, सही सत्य भन्नु।
हुनु पऱ्यो होइन, सही सत्यमा हुनु पऱ्यो, दर्शकको चोइसको अनुसारले चाहिँ होइन, भोटिङको आधारले अथवा श्रोता दर्शकको जस निर्णयको अनुसारले चाहिँ अवार्ड पायो भने चाहिँ राम्रो भन्ने कुरा भयो।
अँ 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 हजुर
ओके, यो रह्यो कुराकानी। अब म अघिको ब्रेकभन्दा पहिले मैले प्रसङ्ग कुरा गरेको थिएँ, त्यही प्रसङ्गलाई अब जिब्रो टेस्टतिर जाने प्रसङ्ग म सेगमेन्ट बदल्नेतिर जान्छु। जिब्रो टेस्टमा चाहिँ पक्कै पनि अब गायक जस्तो मान्छेको जिब्रो पक्कै पनि उहाँको एकदम भोकल कर्ड, गीत गाउनमा कडा छ, तर जिब्रो कतिको कडा छ भन्ने कुरा म टेस्ट गर्न चाहन्छु। र तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी, म अजय लामा, गायक अजय लामाको चाहिँ जिब्रो टेस्ट कतिको छ। तपाईँले भोकल खतरा छ त, अघि नै फ्याङ्लामा गीत गाउँदै थाहा पाएँ होइन, गीत त खतरा गाउनुहुन्छ, तर अस्ति मैले हिरोसँग पनि लिएँ होइन, आज चाहिँ गायकको चाहिँ जिब्रो, अब भोकल त त्यसै कडा छ, जिब्रो पनि अब त्यसै साह्रो त चाहिन्छ बोल्ने बेलामा चाहिँ के कति रहेछ अन the spot test गर्न चाहन्छु।
हजुर हुन्छ, कोसिस गर्छु म केसम्म।
कोसिसै हो गर्ने नै, यहाँ कोसिस हो होइन।
हजुर हजुर
अब जस्तो कोसिस गर्दा के हुन्छ हुँदैन भन्ने कुरा त त्यो आफ्नो ठाउँमा छ, तर म आज भने फेरि जिब्रो टेस्टमा पनि एउटा नर्मल शब्दहरू मात्रै प्रयोग गर्छु, भोलि जिब्रो चिप्लिने खाले म कुरा गर्दिनँ क्या, जिब्रो कडा छ कि छैन भन्ने मात्रै कुरा गर्छु।
हस् हुन्छ, हेरौँ न।
एउटा वाक्य भन्छु म होइन, एउटा वाक्य कस्तो हो भने पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी। त्यो वाक्यलाई चाहिँ पाँचचोटि तपाईँले फटाफट भन्नुपर्छ जिब्रो टेस्टको आवरमा, याद गर्नु होला, म फेरि भन्छु ल।
पाँच पाँच पाथी पाक्यो पाँच पाथी।
पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी। काउन्टडाउन सुरु गर्छु म, याद भयो? पहिलो वाक्य याद भयो? पाक्यो काफल काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी।
पाक्यो पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी।
बाँकी त याद भयो होइन त? ओके, काउन्टडाउन सुरु गर्छु, स्टार्ट गर्नु है त, फटाफट गर्नुपर्छ। 3 2 1 गो।
पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी।
काफल पाक्यो पाँच पाथी।
अलि मैले सकेन यो अलि।
फेरि अब म अर्को नेक्स्ट चान्स दिन्छु तपाईँलाई होइन, वाक्य फेरि पनि म दोहोऱ्याउँछु।
हजुर।
पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी। तपाईँले पनि याद गर्नु है, अहिले प्र्याक्टिस गर्नुपर्छ।
पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी।
पाँच पाथी, काफल पाक्यो पाँच पाथी। ओके, पाँच पाथी, काफल पाक्यो पाँच पाथी। पाँचचोटि फटाफट भन्नुपर्छ है त। अब ल
भनेपछि पाँचवटै भयो, पाँचवटा पुग्यो।
होइन, त्यो अघिको प्र्याक्टिस भयो, अब टेकमा जाउँ है।
हजुर।
1 2 3 गो।
पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी, पाक्यो काफल पाँच पाथी, पाक्यो काफल पाँच पाथी, पाक्यो काफल पाँच पाथी।
घरिघरि पाक्यो पाके नै दियो, पाकेपछि फेरि काफलमा जानुपर्ने होइन।
यसमा चाहिँ मैले अलि नसक्ने नै रहेछु।
एकदम अब तामाङ भाषामा भन्दाखेरि हामीले लडक लेडक भन्छ होइन, यस्तोलाई अलिकति स्लो मोसनको पक्कै पनि गायकको गीत गाउन सक्ने जति क्षमता हुन्छ। यो भनेको फेरि जति प्र्याक्टिस गरेँ त्यति हो। यो मैले तपाईँको लागि एउटा इन्टरटेनमेन्ट दिलाउने हिसाबले मात्रै यो लिएको हो।
हजुर।
पक्कै पनि आफ्नो आफ्नो क्षमता आफ्नो ठाउँमा हुन्छ। यो चिज पनि उहाँले पनि फेरि कुनै प्र्याक्टिस गरेर आयो भने पक्कै पनि यो कडा नै जान्छ। तर यस्तै खाले फेरि जिब्रो टेस्ट म मोडलसँग गर्न चाहन्छु। बाँकी याद भयो तपाईँलाई चाहिँ?
पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी।
पाँच पाथी काफल पाक्यो पाँच पाथी, याद भयो?
नेपालीमा हुन्छ।
ल म काउन्टडाउन सुरु गर्छु है।
एकचोटि रिपिट गर्नु।
अब हुन्छ, अब जस्तो मोडल जस्तो मान्छे अब फिगरमा क्युट होइन, अलिकति स्पोर्टतिर एक्टिङमा एकदम पर्फेक्ट छ, तर भोलि तामाङ चलचित्रतिर अथवा नेपाली चलचित्र त मोडललाई त फेरि नायिकामा पनि लिन सक्छ, त्यो बेला त डायलग डेलिभरी दिनुपर्छ होइन।
हजुर
अब स्क्रिप्टमा लेखेको डायलगहरूलाई त जस्तोको तस्तै डिरेक्टरले जस्तो डिरेक्सन दिन्छ त्यो हिसाबले गर्नुपर्ने हुन्छ नि होइन।
त्यो त हो।
यो काम लाग्छ है।
हजुर हो।
अहिले त फेस मात्रै अब एक्टिङ गरे भयो, तर जिब्रो टेस्ट पनि गर्छु म।
हजुर
वाक्य के हो भने पाक्यो काफल पाँच पाती, अघिकै वाक्य हो, काफल पाक्यो पाँच पाती, पाँचचोटि फटाफट फटाफट भन्नुपर्छ।
हजुर। पाक्यो काफल पाँच पाथी, काफल
काफल पाक्यो
पाँच पाँच।
पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी।
पाँच पाती, याद पख्नुहोस् है। अब काउन्टडाउन सुरु
काउन्टडाउन त सुरु हुनै बाँकी छ नि।
ए ल हुन्छ।
गरेपछि मात्रै दिन्छु ल। ओके, बाँकी त याद भयो होइन त?
I think so.
Okay, 1 2 3 go.
पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी। का भएन, म सक्दिनँ।
ओके, अब तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। उहाँको पनि जिब्रोमा अलिकति लरबर लरबर भएको अवस्था छ, समस्या छ।
समस्या रहेछ भनेको।
पक्कै पनि तपाईँ पनि तामाङ आनलाइन टिभी हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले पनि प्र्याक्टिस गर्नुहोस्। भोलि कुनै पनि अब ठाउँमा तपाईँले पनि काम लाग्न सक्छ। फेरि यही चिजलाई म नायकको पनि जिब्रो टेस्टमै जान्छु। यहाँलाई याद भयो? दुईजनाले प्र्याक्टिस गर्दा त यहाँको त प्र्याक्टिस पर्फेक्ट भइसक्यो होला, सजिलो भयो।
उहाँलाई त अब सजिलो हुनुपर्छ मेरो विचारमा, किनभने हामीले नै प्र्याक्टिस गर्न लगाइसक्यो होइन।
अब हरेक कुनै पनि हामी ओके, हामी स्कुलतिर जाँदा पनि सुरुमा आफूले क्वेसन सरले सोध्यो भने चाहिँ नसक्ने हुन्छ, सोध्दै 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 आयो भने मेरो पालामा त एन्सर आइसकेको
लास्टमा।
ट्याक्क।
हुन्छ। उहाँलाई पनि त्यस्तै भयो होला सायद होइन?
खै के
ओके,
के अरे पाकी काफल पाँच पाती, काफल पाक्यो पाँच पाती।
पाँच पाथी काफल पाक्यो पाँच पाथी, बाँकी त याद भयो नि होइन? ल म काउन्टडाउन दिन्छु होइन, क्यु दिन्छु कि स्टार्ट गर्नुहोस् है त।
ओके।
1 2 3 गो।
पाक्यो काफल पाँच पाती, काफल पाक्यो पाँच पाती, पाक्यो काफल पाँच पाती, पाक्यो काफल पाँच पाती, पाक्यो काफल पाँच पाती, पाक्यो ल म कोसिस गरेँ है।
होइन फेरि उहाँले पनि जिब्रो त लरबर हिरोको मान्छे होइन, जिब्रो लरबर छ, धेरै धेरै हजारौँ डायलगहरू उहाँले कण्ठ गरेर एकदम डेलिभरी गर्न सक्नुहुन्छ क्या, एकदम पर्फेक्टमा होइन। यो अन the spot यस्तो वाक्यहरूलाई चाहिँ उहाँले उच्चारणमा अब यस्तो जिब्रो बार्बल टेस्ट चाहिँ के छ भन्ने कुरामा चाहिँ हामी अब तपाईँलाई रमाइलो दिलाउनको लागि पनि हो। फेरि पनि उहाँलाई एक चान्स दिन्छु म, लास्ट चान्स। प्र्याक्टिस गर्नुहुन्छ फेरि?
ल ओके।
ल कोसिस गर्नुहोस् त अब चाहिँ।
पाक्यो काफल पाँच पाती, काफल पाक्यो पाँच पाती, होइन त? पाक्यो काफल पाँच पाती, काफल पाक्यो पाँच पाती, पाक्यो काफल पाँच पाती, काफल पाक्यो पाँच पाती, पाक्यो काफल पाँच पाती, ल चारचोटि सकेँ मैले।
जस्तो चारचोटि सक्नुभयो उहाँले होइन। जस्तै अब यसमा म नम्बरिङ गरेर मार्क दिनु पऱ्यो भने चाहिँ ठ्याक्कै 100मा 90को चाहिँ उहाँले सक्नुभयो है, एकदम कडा छ।
Thank you.
90 चाहिँ मैले पाउनु पर्ने खास, किनभने सुरुवात मबाट भयो नि त, उहाँले त मैले गर्दै प्र्याक्टिस हुनुभयो, त्यो चाहिँ मैले पाउनु पर्थ्यो।
हो पाउनु पर्छ। ल फेरि फर्केर जाउँ होइन।
होइन होइन होइन, हस् भयो।
ओके, अब जस्तै पक्कै पनि तपाईँ हामी अन्तिम चरणमा छौँ होइन। तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। यो अनलाइन टिभीको यो टोली पक्कै पनि फ्याङ्ला माया टिमसँग हामी एकदम प्रत्यक्ष गीत सङ्गीतको बारेमा र रमाइलो कुराकानी गर्ने क्रममा छौँ है। अब सागर घिसिङजीसँग चाहिँ मैले धेरैभन्दा पहिला पनि अब इन्टरभ्यू लिइसकेको हो, उहाँको पर्सनल सेगमेन्ट पहिला पनि भइसकेको तर पर्सनल सेगमेन्टमा म दुईजनासँग मात्रै जान्छु होइन।
हजुर
हजुर
जस्तो हाम्रो ममताजी कति वर्ष भयो ठ्याक्कै?
हजुर। 16 होइन, अब 17 हुन लाग्यो।
16 17 है।
हजुर
भर्खरै एसएससी दिइसकेपछि नै सर्लकै मोडलिङमा हो।
हजुर, ठ्याक्कै एससी दिएपछि।
9 10 पढ्दै पनि मोडलिङ हो कि हो? योभन्दा पहिला पनि चारवटा गीतमा त खेलिसक्नु भएको रहेछ।
होइन, 10 पछि नै हो सबै, अहिले 12मा छु।
ए फटाफट है। अहिले कतिमा? 12मा 14मा एसएससी दिनुभयो, कडा रहेछ है।
हजुर हजुर, त्यस्तै।
अनि यसमा चाहिँ अब सर्लक्क तामाङ समुदायमा चाहिँ सानो सानो उमेरमा विवाह गर्ने चलन छ नि होइन, पर्सनल सेगमेन्टमा छौँ हामी।
हजुर
ममता मोक्तानलाई के लाग्छ, छिटो छिटो बिहे गऱ्यो भने राम्रै हुन्छ भन्ने हुन्छ कि होइन, करियर र अब एजुकेसन एकदमै ठाउँमा पुऱ्याएर गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कस्तो लाग्छ तपाईँलाई?
अब त्यो मान्छेकै हातमा पर्छ होइन, त्यस्तो चाँडो मतलब अन्डर 20 त मेरो विचारमा एकदम नराम्रो हो होइन।
पहिला पहिला त त्यस्तै हुन्थ्यो होइन, अहिले पछिल्लो चरणमा जो एसएससी क्रस गरिसकेपछिको अवस्थामा आउँदा चाहिँ टिनेजमा चाहिँ त्यो गर्दैन, विवाह गर्दैन होइन, तर पनि कुनै कुनैमा अहिले पनि हुँदैछ है भने अब आफूलाई चाहिँ के
हजुर। हजुर, अब मलाई कस्तो लाग्छ भने अब मलाई मेरो पर्सनल ओपिनियनमा चाहिँ 30 क्रस गरेपछि राम्रो हो होइन, किनभने आफ्नो बिजनेस, करियर, सेटलमेन्ट अनि लाइफको भ्यालु बुझ्या हुन्छ, अनि आफूले नि फ्यामिली क्रिएट गर्दा अब सबै आइडिया हुन्छ नि त आफूले, अनि पो अरूलाई आइडिया दिन सक्छ त। आफू एक्सपिरियन्स गर्दैछ भने अरूलाई कसरी दिन्छ त होइन। त्यसैले मेरो लागि चाहिँ अन्डर 30 क्रस गरेपछि राम्रो हो। तर इफ 25देखि नै करियर पनि गर्दै फ्यामिली सम्हाल्दै त्यो आफ्नो हातमा पर्छ कि अब म अब आफू
यसको बारेमा चाहिँ यसलाई चाहिँ क्रस गर्ने कुरा त भोलि आफ्नो पर्सनल अब धारणाले मात्रै त हुँदैन होला, आमा बुवाहरूको सल्लाह सुझाव पनि चाहिन्छ होइन।
हुँदैन। हजुर,
मम्मी ड्याडीहरूको चाहिँ यसको सन्दर्भमा के छ सोचाइ?
मम्मी ड्याडीको त अफकोर्स अब हाम्रो तामाङ कम्युनिटी अनि नेपाल
मम्मी ड्याडीले त अब छिटै छोरी अब जस्तै अब कोही ज्वाइँ खोजेर दिन पाए होइन, छ त्यस्तो कि कस्तो?
त्यस्तो होइन, छैन, त्यस्तो छैन छैन।
त्यस्तो छैन।
अब मेरो एउटा बहिनी छ अनि म मात्र हो।
फ्यामिलीमा को को हुनुहुन्छ?
सो मेरो आपा, आमा, नानी र म।
बहिनी भयो, आफू भयो, अनि त्यसपछि मम्मी ड्याडी, ए चारजनाको फ्यामिली होइन, दाजुभाइ हुनुहुन्न।
हजुर, हुनुहुन्न।
ओके, अझैसँग जान्छु म पर्सनल सेगमेन्टमै।
हजुर,
बिहे गर्नु भएको छ कि छैन?
म अहिले सिङ्गल छु।
सिङ्गलै हो?
हजुर, अहिले
अनलाइनतिर मात्रै, फेसबुकमा मात्रै सिङ्गल हो कि व्यावहारिक रूपमा चाहिँ मिङ्गल हो?
होइन म अब तपाईँले यसरी बोल्नु, म अहिले सिङ्गल छु।
त्यतिमै हो सीमित।
हजुर,
गर्लफ्रेन्ड बनाउनु भएको छ कि छैन?
छैन छैन, गर्लफ्रेन्ड छैन छैन छैन।
अनि सधैँ चोकतिर पुरा अझै त जहिले पनि गर्लफ्रेन्डको साथमा हुन्छ भन्छ त के हो?
यो होइन होइन होइन, म तपाईँहरूसँगै सधैँ भइरहन्छु होइन, सधैँ हामीसँगै हुने हो, थाहा छँदैछ तपाईँलाई।
मण्डली क्याफेतिर आउँदाखेरि
म अहिले सिङ्गल छु।
अझै अगाडि आउँदा ठिक्क हुन्छ, पछाडि गर्लफ्रेन्ड लाउँदै पुरा गफ गर्दै पुरा हुन्छ भन्ने हुन्छ नि, त्यो होइन?
त्यस्तो त्यस्तो छैन छैन छैन, हजुर त्यस्तो छैन।
ओके, जस अब अन्तिम चरणमा भन्नुपर्दाखेरि आम तामाङ अनलाइन टिभी हेरेर बसिराख्नुभएको दर्शक श्रोताको लागि फ्याङ्ला मायाको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सम्पूर्णमा फेरि पनि नमस्कार। मैले एकदम मेहनत गरेको छु, अडियोमा मेहनत गरेको थिएँ। अब भिडियो बनाउँदै गएपछि हामी सबैले मेहनत गर्दै गऱ्यौँ होइन। अब हाम्रो भ्यूबाट अहिले बाहिर आएको छैन, काम गर्दै जाँदा काम एकदम राम्रो भएको छ। यो कामलाई अब छिट्टै आउँदैछ यो म्युजिक भिडियो, तपाईँहरू सम्पूर्णले माया गरिदिनु होला। मेरो गीतलाई मात्र नभएर हामी तामाङ म्युजिक इन्डस्ट्रीको जति पनि कलाकारहरूको गीतलाई पनि त्यत्तिकै माया गरिदिनु होला। अझ त्योभन्दा अलिकति बढी चाहिँ मेरो फ्याङ्ला मायालाई गरिदिनु होला। हजुर।
ओके, यहाँ ममता मोक्तान मोडल हुनुहुन्छ। अब सेम त्यस्तै तामाङ अनलाइन टिभी हेरेर बसिराख्नु भएको छ। नेपालमा जतै साथीभाइले त भेटघाट गरिहाल्छ, ओहो ममता राम्रो छ, यस्तो छ उस्तो उस्तो भन्ने हुन्छ नि होइन, जस देश विदेशमा हेरिराख्नु भएको छ, फ्याङ्ला मायाको तर्फबाट के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने मेरो चाहिँ फर्स्ट टाइम हो तामाङ ल्याङ्ग्वेजमा, सो अलिकति बच्चा सम्झेर माफ गरिदिनु होला त्यो कुरामा चाहिँ, तर प्लिज माया चाहिँ गरिदिनु होला हाम्रो टिमलाई, किनभने मेरो विचारमा त हामी सबैले धेरै मिहिनेत गरेका छौँ, त्यही माथि दुःख नि धेरै भयो, रमाइलो पनि धेरै भयो, तर हामी सबैलाई हाम्रो यो प्रोजेक्टलाई चाहिँ अरू गीतहरू मन पराइदिनु भएको जस्तै यो गीतलाई पनि माया गरिदिनुहुन्छ, अनि तामाङ कम्युनिटी मात्र नभएर सबैजनाले हेरिदिनु होला, त्यही हो।
ओके, हाम्रो सागर घिसिङ नायकज्यू, उहाँको यहाँको चाहिँ तामाङ अनलाइन टिभी हेरेर बसिराख्नु भएको श्रोता दर्शकको लागि के छ त्यस्तो?
अवश्य नै। सर्वप्रथम लासो फ्याफुल्ला फेरि पनि यहाँहरूलाई। सर्वप्रथम तपाईँले यति बेलासम्म हेरिदिनु भयो, साथ दिनुभयो, thank you so much. Tamang online टिभीलाई यसरी नै हेर्दै जानुहोला, हेरिदिनु होला, लाइक सेयर गर्न नबिर्सिनु होला। हामी तामाङको च्यानल हो यो, माया दिनुहोला। र अब हाम्रो टिमको कुरा पक्कै पनि अब हरेकको चाहना आफ्नो प्रोजेक्टलाई राम्रो गरौँ भन्ने हुन्छ। हामीले सक्दो राम्रो गरेको छ। तपाईँलाई थाहा छ अडियोको लेभल कुन लेभलको अडियो हो भन्ने कुरो यहाँले सुनिसक्नु भएको छ टिकटकमा होइन, फुल गीत सुन्नु भएको छैन होला, डेफिनेटली चाँडै पाउनुहुन्छ। सो र अब भिडियोको क्रम लगभग अब हप्ता 10 दिन 15 दिनभित्रमै यहाँले चाहिँ नि भिडियो पनि पाउनुहुनेछ युट्युब मार्फत। हामी यहाँलाई जानकारी नै दिनेछौँ। पहिला झैँ अब आउने प्रोजेक्टहरूलाई पनि तपाईँले माया गरिदिनु हुनेछ भन्ने आशाका साथ यहाँहरूलाई एकदम रिक्वेस्ट पनि गर्न चाहन्छु, हामी सबैजनालाई माया गर्नुहोला। यहाँको माया र सपोर्ट बिना हामी एकदमै अधुरो छौँ कलाकार, यहाँहरूलाई थाहा भएकै कुरा हो। र जति सक्दो अब आउने प्रोजेक्टहरूमा केही नयाँ गरौँला, केही राम्रो गरौँला भन्ने पोजिटिभ थिङ्क लिएर बिदा लिन चाहन्छु। लासो फ्याफुल्ला। फेरि पनि विशेष धन्यवाद तामाङ अनलाइन टिभीका सम्पूर्ण साथीहरूलाई, स्पेसली मेरो दाजुभाइ जगत घिसिङज्यूलाई र साथमा क्यामरामा हुनुहुन्छ हाम्रो आदरणीय चर्चित व्यक्ति विकास योन्जनज्यू, उहाँ दुवैजनालाई thank you so much भन्न चाहन्छु। लासो फ्याफुल्ला।
ओके, अब जस्तै तामाङ अनलाइन टिभीको यो कार्यक्रममा चाहिँ यहाँहरूको समय व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, तपाईँहरूले सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर, तपाईँहरूलाई पनि मुनि मुनि धन्यवाद।
यस अवश्य नै तपाईँ हेर्दै हुनुहुन्छ तामाङ अनलाइन टिभी। भर्खरै मात्रै तपाईँले हेरिसक्नु भएको छ हाम्रो तामाङ समुदायकै चर्चित नायक सागर घिसिङ, त्यसै गरेर गायक अजय लामा र मोडल ममता मोक्तानसँगको प्रत्यक्ष कुराकानी। मेरो नाम हो जगत घिसिङ। यो तामाङ अनलाइन टिभीको जति एपिसोडहरू, जति प्रोग्रामहरूलाई चाहिँ तपाईँले आफ्नो social media, Facebook, Instagram, Twitter, whatever यो लिङ्कलाई सेयर गर्नुहोला र तपाईँको साथीभाइ समक्ष पुऱ्याउनुहोला। र पक्कै पनि मैले सुरुमा पनि भने यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि क्लिक गर्नुहोला ताकि नेक्स्ट यस्तै खाले भिडियोहरूलाई चाहिँ सबभन्दा पहिले नोटिफिकेसन तपाईँले हेर्न पाओस् भन्दै आजको यस कार्यक्रमबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामराम्यानमा विकास देव लामाको साथमा म प्रस्तुत जगत घिसिङ बिदा हुन चाहन्छु। Keep watching Tamang online TV. छड्के सलाम।
Thanks for watching. Subscribe to us.